नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक बनाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। मन्त्री परिषदको आजको बैठकले कार्यालय समय सुरु हुनु अघि नै चन्दलाई नेपाल प्रहरीको प्रमुखमा नियुक्त गर्ने निर्णय गरेको थियो। सर्वोच्चले सबै डीआईजीको कार्य सम्पादन मूल्याङ्कन विवरण र चन्दलाई महानिरीक्षक बनाउने निर्णयको फाइल समेत झिकाउन निर्देशन दिएको छ। त्यस्तै छलफलका लागि सर्वोच्चले दुवै पक्षलाई बोलाएको छ। अधिवक्ता कपिलदेव ढकालले अस्ति शुक्रबार चन्दलाई महानिरीक्षक नबनाउन सरकारलाई आदेश दिन माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। महानिरीक्षकका लागि वरीयता क्रममा पहिलो नम्बरमा रहेका नवराज सिलवाल र तेस्रो नम्बरका चन्दबीच होटबाजी चलेकै बेला ढकालले रिट दायर गर्नुभएको थियो। एमाले नेता माधव कुमार नेपालले निर्वाचन गराउन नसके प्रधानमन्त्री पुष्पकमल दाहाललाई विस्थापित गर्नुपर्ने बताउनु भएको छ। बुटवलमा आज संचारकर्मीसँग नेता नेपालले यो पटक निर्वाचन गर्न नसके दाहालको विकल्प खोजिने र कंग्रेस एमाले गठबन्धनमा सरकार बन्न सक्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले तत्काल चुनाव घोषणा गरे उहाँका यसअघिका कमजोरी बिर्सिन सकिन्थ्यो, तर आँट नभएको मान्छे उहाँ कति बेला कता कोल्टे फेर्नुहुन्छ टुङ्गो छैन। अहिलेको सरकारले निर्वाचन गराउँछ भन्ने आफूलाई खासै विश्वास नरहेको बताउनुभयो। नेता नेपालले विभिन्न बहानामा कंग्रेस माओवादी गठबन्धन संविधान कार्यान्वयन र निर्वाचन जस्तो मुख्य दायित्वबाट पन्छिरहेको आरोप लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। त्रिभुवन विश्वविद्यालयले फागुन 14मा गर्न लागेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावी प्रक्रिया आज सुरु भएको छ। चुनावको तालिका अनुसार आज मतदाता सूची प्रकाशन गरिँदैछ। शुक्रबारसम्म भर्ना भएका विद्यार्थीको नामावली सार्वजनिक हुने त्रिवीका रजिस्ट्रार दिल्लीराम उप्रेतीले बताउनुभयो। उपत्यकाका Trichandra Amrit science Nepal commerce campus Sanothimi क्याम्पसमा फर्जी विद्यार्थी भर्ना गरेको भन्दै विरोध भइरहेको छ। त्रिवीले यी कलेजमा भर्ना भएका विद्यार्थीबारे छानबिन गर्न हिजो 3 सदस्यीय समिति गठन गरेको छ। त्रिवीले एकैजनाले एकमुष्ट पैसा तिरेर धेरै विद्यार्थी भर्ना गरेको पाइए खारेज गर्ने जनाएको छ। 3 गते दावी विरोध र छानबिन, 4 गते उम्मेद्वारको मनोनयन पत्र वितरण, 5 गते उम्मेदवारी दर्ता र प्रत्यक्षतर्फको नामावली प्रकाशन गर्ने त्रिवीको कार्यतालिका छ। मिश्रित प्रणाली अनुसार सोबियु चुनाव हुन लागेको हो। सभापति, कोषाध्यक्ष र सचिव प्रत्यक्ष चुनिनेछन् भने अन्य पद समानुपातिक आधारमा चुनिनेछन्। यस वर्षदेखि उम्मेदवारी दिन 28 वर्षे उमेर हद समेत तोकिएको छ। यसैबीच धेरैजसो कलेजमा निर्वाचन तालिका नै सार्वजनिक नभएकाले आज मतदाता नामावली प्रकाशन हुने सम्भावना कम रहेको विद्यार्थी नेताले बताएका छन्। त्रिभुवन विश्वविद्यालयका प्रवक्ता भोला ढकालले सबै विद्यार्थी संगठनको सहमतिमा मतदाता नामावली सार्वजनिक हुने बताउनुभयो। दाङमा एक बालक आफ्नै घरको बाकसमा मृत फेला परेका छन्। हिजो घरबाट हराएको भनिएका पञ्चकुले 8 ढोलपुरका चित्रबहादुर डागीका 7 वर्षीय छोरा दिपेश आफ्नै घरको बाकसभित्र आज मृत भेटिएको प्रहरीले जनाएको छ। हजुरआमाले बाकस खोल्दा नाति बाकसभित्रै मृत फेला परेको बताइएको छ। हौस् त कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।